छोरा सूर्यविक्रम दिनहुँ पितालाई आफूले गरेको कामको विवरण सुनाउँथे र पितासित उचित सल्लाह प्राप्त गरिरहन्थे। तिनलाई शिकारको बढ्ता सोख हुनाले राज्यको कामबाट फुर्सद पाउनासाथ शिकार खेल्न जान्थे। सूर्यविक्रमको मामा र हजुरआमा पनि बराबर आएर छोरीज्वाइँ र नातिसित भेट गरी दुई चार दिन बसेर फर्कन्थे। यही क्रममा एक दिन तिनका मामा भान्जालाई भेट्न आए। सूर्यविक्रमले आफ्ना मामालाई आफ्नै महलमा राखेर निकै आदर सम्मान गर्न लागे। एक दिन सूर्यविक्रम शिकारबाट फर्केर आएपछि सरासर मामाकै कोठामा गएर बसे। थकाइ लागेको हुनाले पातलो ओढ्नी ओढी त्यही पलङमा पल्टिए। उता तिनकी मुमा र दाजु कुरा गर्न लागे। सूर्यविक्रम चाहिँ निदाए जस्तो गरेर दुवैजनाको कुरा सुन्न लागे। उनले भने, बहिनी, तिमी र ज्वाइँले पनि केही ध्यान नदिएको देखेर म छक्क परिरहेको छु। मेरो भान्जा 16 वर्षको युवा भइसके, तर अझसम्म तिनको विवाहको कुनै प्रबन्ध गरिरहेका छैनौँ। यदि तिम्रो इच्छा छ भने म आफ्नो देशकी एउटी सहजादी हाम्रो भान्जालाई सबै तरहले उपयुक्त र रूप गुणकी खानी भएकी खोज्न सक्दछु। बहिनीले भनिन्, दाजु, हजुरको भनाइ उत्तम हो। हामीलाई त आजसम्म छोरोको विवाह गर्नु छ भन्ने ख्याल नै थिएन र कुनै चिन्ता पनि गरेका थिएनौँ। फेरि छोरोको पनि विवाहको विषयमा कुनै रुचि नभए जस्तो बुझेर नै उसलाई जहिले इच्छा होला उसै बखत गरिदिउँला भनेर शान्त थियौँ। यस विषयमा हामीसित सोधिरहनु पर्दैन। हजुरले त आफ्नो भान्जाको निम्ति कुनै असल केटीको व्यवस्था गरिदिनु भए हामीले अस्वीकार गर्दैनौँ। छोरोको विवाहमा म पनि कुनै सिन्धु देशकी राजकुमारीसित गरिदिने इच्छा राख्दछु। तिम्रो ज्वाइँको पनि त्यही विचार छ। यदि हजुरलाई कुनै विवाहयोग्य कन्याको विषयमा थाहा भए आज्ञा होस्, नभए भान्जालाई मनपर्ने केटीको प्रबन्ध मिलाउनुहोस्। ती कन्यालाई देख्नासाथ सूर्यविक्रम।